निकै नै एक्साइटिङ म्याच, निकै नै एक्साइटिङ। कसले सोचिरहेको थियो यो अहिले नेपालले जित्छ भनेर, तर खत्रै जित्यो है। बलिङले त ए Cardia kids for a reason. First इनिङमा दिपेन्द्र सिंह ऐरीको एकदम बब्बालै ब्याटिङ, अनि लामो समयपछि कमब्याक गरेका टिममा फर्किएका विनोद भण्डारीको पनि एकदम राम्रो ब्याटिङ। तर नेपालले जित्छ भन्ने जस्तो लागेको थिएन। एकदम नन्दन यादवसित मलाई बहुत डर लागिरहेको थियो। नन्दन यादवले डिफेन्ड गरे लास्ट ओभरमा 15 रन, अनि सेकेन्ड लास्ट ओभरमा सोमपाल कामीले दुईवटा बाउन्ड्री खाइसकेपछि लास्टको 4 बलमा जम्मा 4वटा सिङ्गल दिए। 2 बलमा पहिले 10 रन खाइसकेको थिएँ। अनिखेरि फेरि त्यो एकदम म्याच चाहिँ टाइट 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 भएको थियो। तर मलाई लाग्छ गेमको एकदम टर्निङ पोइन्ट भनेको चाहिँ मोहम्मद वासिमको विकेट नै थियो, जब सोमपाल कामीले लिए। अनि त्यो लेफ्टीलाई पनि सोमपाल कामीले एकदम टर्निङ पोइन्टमा आउट गरेका थिए। अनि त्यसपछि सन्दीप लामिछानेले दुईवटा विकेट पनि एकदम बवाल टाइममा लिए। अनि त्यसपछि सुरुको पार्टनरसिप पनि सोमपाल कामीले एकदम बवाल टाइममा लिएका थिए। आजको सबै ओभरअल हेर्दाखेरि टाइमिङमा चाहिँ विकेट ब्रेक थ्रु लिए सोमपाल कामीले, एज ए एक्सपिरियन्सको काम गरे। अनि त्यसै गरी दिपेन्द्र सिंह ऐरीको बब्बालै, सन्दीप लामिछानेको बोलिङ अति उत्कृष्ट, ए टिम पर्फर्मेन्सले गर्दाखेरि गेम जता पनि जान सक्थ्यो। हामीले 7 घन्टा गेम हेरेर गेम युएको पक्षमा पनि गइसकेको थियो र नेपालको पक्षमा पनि गइसकेको थियो। लास्टमा फाइनल्ली 2 पोइन्ट चाहिँ सिडब्लुसी लिग टूको 2 पोइन्ट आजको गेमको चाहिँ नेपालले जित्यो। धेरै खुसी लाग्यो। म्याच यति हेरेर चाहिँ म्याच जितेको जस्तो मजा आयो मलाई चाहिँ, एकदम सेलिब्रेट गरेँ। Cardia kids for a reason, Nepali टिमले आजको गेम चाहिँ एकदम राम्रो जित्यो। खत्रै है, बब्बाल है।